ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदै साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलासन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादद वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः। हरि ओम। सप्तविंश अध्याय श्री स्वस्थानी व्रत महात्म्य वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि तापछि डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देख्यौँ र तिनीहरूको संसर्गमा हामीले पनि पूजा गर्यौँ, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूको कुरा सुनि चन्द्रावतीले रिसले राता राता आँखा पारेर दारा किर्दै ठुलो स्वरले गर्जँदै भनिन्, हे पापी डोलेहरू हो, मलाई यहाँ एक्लै छाडी कहाँ गएर के को पूजा गर्न लाग्यो? सेवकले गर्ने कर्तव्य यिनै हुन्। त्यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भने कि कुन देवता हो, त्यस्तो नाम मैले सुनेकी पनि छैन। त्यसले के गर्न सक्छ र मलाई तिमीहरूले अटेर गर्यौ? वनमा छु र मात्र, नत्र तिमीहरूलाई नमारी छोड्ने थिइनँ। यति भनी डोलीबाट ओर्ली डोलेका हातबाट उनीहरूले ल्याएको प्रसाद बाँदरले झम्टना झैँ झम्टेर खुसी खोसी थुथु गरी थुकी घोडाले कुल्ची फालिदिन्। बिचरा ती डोलेहरू डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी डोली बोकी आफ्नो बाटो लागे। जाँदा जाँदा लावण्य देशका नजिकै शाली नदीको पुल आधा तरिसकेका मात्र थिए। एक्कासी आकाशमा त ठुलो चन्दुवा टाँगे जस्तो मेघ गरी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँचिई डोलेहरू सहित चन्द्रावती शाली नदीमा झरी डुब्दा भए। श्री स्वस्थानी परमेश्वरीका पूजाका प्रसादले डोलेहरू शिवरूप भई कैलाशमा गए रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले उत्तम गति पाउला। चन्द्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहेन। चन्द्रावती शाली नदीमा झरेका दिनदेखि नदीको प्रवाह पनि बन्द भयो। यसरी नदी नबगेको देखि माझीहरू एक अर्कामा भन्न लागे, यो के आश्चर्य भयो, नदीमा विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि भनी सल्लाह गरी राजा छेउ आई बिन्ती गरे, हे महाराजा, शाली नदी बग्न छाडिन, यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आफ्नै आँखाले देख्नु पर्यो। हे महाराजा, विचार गर्नुहोस्। माझीहरूका कुरा सुनि राजाले मन्त्रीलाई डाकी माझीबाट सुनेको सारा वृत्तान्त सुनाएर भने, हे मन्त्री, तिमी आफै नदी किनारामा गई माझीलाई जालभित्र कुनै जन्तु छ कि जाल हाली खोजी गर भनी आदेश गरे। मन्त्रीहरूले हवोस माझीहरूलाई राजाको आदेश सुनाए। माझीहरूले जाल हालेर तान्दा जलभित्र डुबेकी रहेकी चन्द्रावती जलमा अल्झिएर आइन्। चिन्न पनि नसकिने शरीरमा कुष्ठी उब्जिएकी, हातपाउ खसेकी, होस चेत केही नभएकी, हिलामा पुरै मुछिएकी, मुढो जस्ती मानिस हो वा अरू कुनै जन्तु हो चिन्न नसकी माझीहरूले नदीका किनारामा फ्याँकी जलभित्र पसेर डुबुल्की मार्दै खोज्न लागे। यसरी धेरै खोजी गर्दा पनि केही पाउन सकेनन् र राजा समक्ष सबै कुरा बिन्ती चढाए। यी सबै कुरा सुनेपछि नवराजले आफै शाली नदीका किनारामा पुगी प्रणाम गरेर, हे गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर रहनुभयो? मबाट जानी नजानी हुन गएको कुनै अपराध भए क्षमा पाऊ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ लिई नवरत्न पारो र गाईको दुध दही सहित अर्घ दिए।
यसरी राजाबाट अर्घ दिन साथ शाली नदी बग्न थालिन। त्यो देखि राजा नवराज पनि हर्ष मान्दै दरबारमा प्रस्थान गरे। नदीका एकातिर बुढो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनछिनमा भोक तिर्खाले व्याकुल हुने जस्ता अनेक बाधा र महाकष्टका साथ रहँदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा भयो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिन्, तर त्यो माटो ढुङ्गो भयो। ढुङ्गो नै खाउँ भन्दा हड्डी भयो, हड्डी पनि खाउँ भन्दा खरानी भयो र खरानी नै खाउँ भन्दा ठुलो बतास आई उडाई लगिदियो। चन्द्रावती आफै धिक्कार्दै मूर्छा परेर हिँड्न नाना प्रकारको दुःख सहिरहिन्। उता राजाले आफ्ना राज्यमा ब्राह्मण भोजनमा निमन्त्रणा गरिएका मध्ये नवलपुरवासी कपिल गाउँका दुई ब्राह्मण पनि सो भोजनमा जान भनी त्यही बाटो आउँदै आएको चन्द्रावतीले देखिन् र तपाईँहरू को हुनुहुन्छ अनि कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएको र लावण्य देशका राजाले बोलाएको भोजनको निमन्त्रणामा जान लागेको बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले खान पाएकी छैन, तपाईँहरू राजाको भोजनमा जाँदै हुनु रहेछ, मलाई पनि केही खानेकुरा मागेर ल्याइदिनुहोस्। विरूप अवस्थामा मुडो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि ब्राह्मणले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कस्तो कुरा हुन्छ, माग्ने मौका परेछ भने ल्याउला, आशा चाहिँ नगर भनी ती ब्राह्मणहरू गए। नवराजाका दरबारमा राजाले मान मर्यादा अनुसार भोजन गराई ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजनपछि नवराजाको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना घरतर्फ जान थाले। तर नवपुरबाट आएका दुई भाइ कपिल ब्राह्मण भने बगरमा लडिरहेकी स्त्रीका कुरा सम्झिएर केही नलिजाउँ भने यो पापिनी आशा गरिरहेकी होली, लिएर जाउँ भने कसरी माग्ने, लोभी पो भन्लान् कि भन्ने मनले विचार गरेर कहिले यता कहिले उता गरिरहे। कसले खान पायो कसले खान पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजामाता गोमाले ती ब्राह्मणहरूलाई यताउता गरिरहेको देखेर भण्डारीलाई ती ब्राह्मणहरूले खान पाएनन् कि अथवा दक्षिणाबाट सन्तुष्ट भएनन् सोध भनिन्। भण्डारीले पनि हो बर्मा, हे ब्राह्मण हो, खानपानकामा केही त्रुटि भयो कि भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्छन्, हे भण्डारी, महाराजाका कृपाले हामी इच्छापूर्वक भोजन गरी तृप्ति भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्टि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी हातपाउ धरेकी एउटी विरूप स्त्रीले हामीलाई देखेर ब्राह्मणको हो, तिमीहरू भोजबाट फर्किँदा मेरा लागि पनि केही खानेकुरा ल्याइदिनु, म 5 दिनअघि भोकी छु भनेकी थिई। बाटो हेरेर त्यो आशा गरिरहेकी होली, यो कुरा भन्न नसकेर हामी पर्खिरहेका हौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारीले राजामातालाई भने। यो कुरा सुनि ब्राह्मणले बोक्न सके जति खानेकुरा दिएर पठाऊ भनी राजामाता गोमाले भनिन्। त्यसपछि खानेकुरा लिन भण्डारमा भण्डारी जाँदा त्यहाँ भएका सारा वस्तु रित्तिएको देखि आश्चर्य हुँदै आएर गोमासित, हे राजामाता, भण्डारमा त केही पनि छैन भने। भण्डारीका कुरा सुनि गोमा भण्डारमा गएर हेर्दा केही नदेखि आफूलाई भनी राखेको भाग दिई हाल भनी आज्ञा दिइन। भण्डारीले पनि राजामाताका निमित्त भनी ठिक्क पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे ब्राह्मण हो, त्यस स्त्रीको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै रित्तियो, राखेको ठाउँमा केही पनि छैन। यो राजामातालाई भनी राखेको भात बाँकी रहेको रहेछ, यो नै लगेर त्यो स्त्रीलाई दिनुहोला भनी सुम्पिदिए। ती दुवै ब्राह्मणहरू शर्मका साथ त्यो खानेकुरा लिई दरबारबाट बाहिरिए। ती ब्राह्मणहरू निस्कन साथ दरबारभित्र अघि जो जो जहाँ जहाँ थियो त्यस्तै गरी फेरि भरिपूर्ण भयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारहस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं श्री स्वस्थानी व्रत महात्म्यं नाम सप्तविंशोऽध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्माण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर परभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।